Hello. Hello, hello. आवाज आयो? हेलो. गुड आफ्टरनुन क्लास है। हामी आज चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको चाहिँ एट्थ क्लास। हामीले हिजो वाटर सिमेन्ट रेसियोसम्म पढाएको थियौँ होला होइन? Water cement ratio. आज चाहिँ हामी म्यानुफ्याक्चर अफ कङ्क्रिटबाट सुरु गर्छौँ। म्यानुफ्याक्चर अफ कङ्क्रिट सुरुमा चाहिँ म्यानुफ्याक्चर अफ कङ्क्रिटबाट सुरु गर्छौँ है। म्यानुफ्याक्चर अफ कङ्क्रिटमा चाहिँ स्टेप्समा फर्स्ट स्टेप ब्याचिङ। ब्याचिङ भनेर चाहिँ process of measurement of ingredients of concrete is called batching. Two types of batching. Two types of batching. एमा चाहिँ भोल्युम ब्याचिङ, बीमा चाहिँ वेट ब्याचिङ। भोल्युम ब्याचिङ र वेट ब्याचिङ है। यो भरिदिनु भयो। होइन, यो चाहिँ होला। सुरुमा हो है, स्टोरेज भनेको कसरी स्टोर गर्ने भनेर हो। अब यो सुरुमा चाहिँ ब्याचिङ प्रोसेसमा स्टोरेज पनि एउटा सुरुमा स्टोर गर्ने, साइडमा ल्याएर स्टोर गर्ने भन्ने हुन्छ फर्स्ट। त्यस पछाडिको स्टेप्स भनेको चाहिँ ब्याचिङ हो। ब्याचिङ भनेको चाहिँ process of measurement of ingredients of concrete is called batching है। के त मेजर गर्ने, कति कति चाहिन्छ त हामीलाई, सिमेन्ट कति चाहिन्छ, एग्रिगेट कति चाहिन्छ होइन, वाटर कति चाहिन्छ, एडमिक्सर्स हाल्ने हो भने एडमिक्सर्स कति हाल्ने भनेर त्यो मात्रा क्यालकुलेट गर्ने, मात्रालाई चाहिँ मेजर गर्ने, उसलाई चाहिँ प्रोसेसलाई चाहिँ के भन्छ त ब्याचिङ भन्छ है। ब्याचिङमा चाहिँ मेनली टु टाइप्स छ। सुरुमा चाहिँ भोल्युम ब्याचिङ छ। भोल्युम ब्याचिङ भनेको चाहिँ measurement is done based on volume, based on volume है। अनि युज अफ गज बक्स है। गज बक्सको साइज चाहिँ कति हुन्छ त 35 by 35 by 25 by 35 centimeter by 25 centimeter by 40 centimeter है, standard size of gauge box. अनि यो भोल्युम ब्याचिङ भनेको usually done for nominal mix.
of concrete है। यो चाहिँ के हुन्छ त? Less accurate than wet batching. Wet batching है। हेर्नु त, भोल्युम ब्याचिङमा चाहिँ हामी भोल्युम मेजर गर्छौँ, कति भोल्युम, एग्रिगेटको भोल्युम चाहिँ कति कति राख्ने त भनेर मेजर गरेर हुन्छौँ हामीले। अनि measurement is done based on volume. अनि हामी चाहिँ यसमा गज बक्स युज गर्छौँ। गज बक्सको साइज चाहिँ कति हुन्छ त? 35 centimeter by 25 centimeter by 40 centimeters। यो भनेको चाहिँ के त हुन्छ? इक्विभ्यालेन्ट टु 35 लिटर्स हुन्छ है, लिटर्स हुन्छ। अनि usually done for nominal mix of concrete. Nominal mix र डिजाइन मिक्स हुन्छ है। लास्टमा 40 सेन्टिमिटर हो, लास्टमा 40 centimeter। Use of gauge box of size कति त? 35 by 25 by 40 centimeter। त्यो चाहिँ इक्विभ्यालेन्ट टु कति हुन्छ त? 35 liters। Usually done for nominal mix of concrete. Nominal mix र डिजाइन मिक्स भन्ने हुन्छ है, तपाईँहरूले बुझ्नु पर्यो। नोमिनल मिक्स भनेको चाहिँ जस्तै हामीले चाहिँ कति कति रेसियोमा राख्छौँ, 1 to 4 राख्ने कि 1:3:6 राख्छौँ कि 1 1.5 3 रेसियो राख्छौँ कि 1:1:2 रेसियो राख्छौँ। अनि त्यो रेसियोमा जुन हामी मिक्स गरेर चाहिँ हामी कङ्क्रिट बनाउँछौँ, त्यसलाई चाहिँ नोमिनल मिक्स भन्छौँ। र डिजाइन मिक्स भनेको चाहिँ हामीले स्पेसली डिजाइन गर्छौँ, वेट मेजर गरेर ट्याक्कै नोमिनल मिक्स जसरी 1:2:4 अथवा 1:3:6 भन्ने हुँदैन है। अब यहाँ हेर्नु त, less accurate than wet batching भन्ने, वेट ब्याचिङ भन्दा चाहिँ के हुन्छ त? लेस एकुरेट हुन्छ भोल्युम ब्याचिङ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। यो नोमिनल मिक्स र design mix. Sir, length, breadth, height, LBH। अब हेर्नु त, अर्कोमा वेट ब्याचिङ लेख्नु होला। बीमा weight batching, weight batching measurement is done based on weight, usually weight batching is done design mix more accurate than volume batching, more accurate than volume batching है। कङ्क्रिटको फर्स्ट क्लास होइन है, कङ्क्रिटको चाहिँ 6 7 सेकेन्ड क्लास हो है यो। हस् हस्, कङ्क्रिटको सेकेन्ड क्लास हो है। अब यहाँ हेर्नु है, तपाईँहरू कहिले नझुकिनु, यो तपाईँहरूले साइज एलबिएच भनेर सोधिरहनु भएको छ। यो गज बक्सको साइज चाहिँ यदि तपाईँहरूलाई 35 by 25 by 40 centimeter भनेर दिएको छैन भने चाहिँ तपाईँहरूले सबै मल्टिप्लाई गर्दाखेरि चाहिँ एराउन्ड कति त, जुन चाहिँ 35,000 सेन्टिमिटर क्युबसँग नजिक हुन्छ त्यही भ्यालुलाई चाहिँ लिनुपर्छ है। सधैँ एलबिएच नै हो, लेन्थ ब्रेथ हाइट है। तर के त जुन चाहिँ 27 बाई 27 हो, यसरी चाहिँ के त 35 by 25 by 40 चाहिँ नदिएको केसमा तपाईँहरूले चाहिँ जुन भ्यालु चाहिँ यो तिनटै मल्टिप्लाई गर्दाखेरि 35,000को नजिक आउँछ त्यही भ्यालु चाहिँ तपाईँहरूले लिनुपर्छ है। The cement sand mortar preferred in load bearing wall is, अब रेसियो सोध्नु भयो होला प्रकाशजीले, त्यो चाहिँ 1:6 है। लोड बेरिङ वाल भनेको छ भने 1:6 है। यहाँ हेर्नु त, वेट ब्याचिङ भनेको हामी जोख्छौँ यति किलो यति किलो चाहिँ एग्रिगेट, यति किलो सिमेन्टको लागि चाहिँ यति किलो एग्रिगेट युज गर्छौँ अथवा यति किलो स्यान्ड युज गर्छौँ।
यति किलो चाहिँ वाटर युज गर्छौँ भनेर चाहिँ हामी जोखेर चाहिँ यदि मेजरमेन्ट गर्छौँ भने त्यसलाई वेट ब्याचिङ भन्छौँ। भोल्युमको बेसिसमा यदि मेजर गर्छौँ भने त्यसलाई भोल्युम ब्याचिङ भयो, वेटको बेसिसमा मेजर गर्छौँ भने त्यसलाई वेट ब्याचिङ भन्ने भयो है। यो चाहिँ के हुने रहेछ? Usually weight batching is done for design mix है। अनि मोर एकुरेट हुन्छ भोल्युम ब्याचिङ भन्दा चाहिँ के हुन्छ त? मोर एकुरेट हुन्छ है। अब दोस्रोमा मिक्सिङ। मिक्सिङ भनेको चाहिँ mixing is done until there is uniform distribution of material, until there is uniform distribution of materials and mass is of uniform color and consistency, and mass is of uniform color and consistency. Mass is of uniform color and consistency. Mix गर्नु भनेको चाहिँ thickness of wall in standard one brick wall, standard one brick wall भन्यो भने 230 है, 230 mm। अब यहाँ त यहाँ पनि टु टाइप्स अफ मिक्सिङ हुन्छ। एउटामा चाहिँ ह्यान्ड मिक्सिङ अथवा यसलाई म्यानुअल मिक्सिङ पनि भन्छ। ह्यान्ड मिक्सिङ अथवा म्यानुअल मिक्सिङ है। म्यानुअल मिक्सिङ भनेको mixing is done by using hand by workman. मान्छेले मिक्स गर्ने भएपछि त्यसलाई ह्यान्ड मिक्सिङ अथवा म्यानुअल मिक्सिङ भन्ने हो है, म्यानुअल मिक्सिङ भन्ने। त्यस पछाडि यसमा चाहिँ ह्यान्ड मिक्सिङमा चाहिँ requires 10% extra cement, requires 10% extra cement, suitable for smaller quantity of concrete, suitable for smaller quantity of concrete for minor works, for के त minor works है, suitable for smaller quantity of concrete for minor works. हेर्नु त मिक्सिङ भनेको के रहेछ त? मिक्सिङ is done, mix गर्नु डिफ्रेन्ट सिमेन्ट, स्यान्ड, एग्रिगेटहरूलाई, डिफ्रेन्ट मेटेरियल्सहरूलाई चाहिँ के त सँगै मिक्स गर्ने प्रोसेसलाई चाहिँ के भन्छ त? मिक्सिङ भनिन्छ। अनि mixing is done until there is uniform distribution. Sand सिमेन्टहरू चाहिँ राम्रोसँग घुल्ने, राम्रोसँग मिक्स नहुन्जेलसम्म हामी मिक्सिङ गर्छौँ। अनि mass is of uniform color and consistency, त्यो सिमेन्ट चाहिँ सबैतिर छरिएको हुनु पर्यो, स्यान्ड एग्रिगेट्स वरिपरि छरिनु पर्यो। पहिला चाहिँ ड्राई मिक्सिङ गर्छौँ, त्यस पछाडि मात्रै पानी हाल्छौँ होइन। अब सुरुमा चाहिँ ह्यान्ड मिक्सिङ गर्छौँ। Mixing is done using hand by workman, मान्छेले लेबरले मिक्स गर्छ भने त्यसलाई चाहिँ के भन्छ त? ह्यान्ड मिक्सिङ भन्छ। अब रिक्वायर्स 10% एक्स्ट्रा सिमेन्ट भनेको चाहिँ के हो त? हामीलाई हाम्रो आवश्यकता भन्दा चाहिँ के त 10% बढी सिमेन्ट हाल्नुपर्छ भनेको है। जस्तै मलाई 50 किलो सिमेन्ट चाहिँ यदि मेसिनले मिक्स गर्दाखेरि 50 किलो सिमेन्ट चाहिन्छ भने, भर्खर हो है, भर्खर हामीलाई चाहिँ के त मलाई 50 किलो सिमेन्ट चाहिन्थ्यो भने मैले मेसिनले मिक्स गर्दाखेरि मैले हातले यदि त्यो कङ्क्रिट चाहिँ बनाउँदैछु भने मैले त्यसमा 10% एक्स्ट्रा, 50को 10% भनेको चाहिँ 5 किलो एक्स्ट्रा सिमेन्ट चाहिँ हाल्नुपर्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। मैले चाहिँ 50 मेसिनले गर्दाखेरि चाहिँ 50 किलो चाहिन्थ्यो भने त्यसमा चाहिँ 10% एक्स्ट्रा 5 केजी एक्स्ट्रा चाहिँ सिमेन्ट युज गर्नुपर्छ ह्यान्ड मिक्सिङमा भन्नु खोजेँ। अनि यो चाहिँ के त suitable for smaller quantity of concrete for minor works, थोरै क्वान्टिटीमा चाहिँ हामीलाई यदि कङ्क्रिट बनाउनु पर्ने छ भने चाहिँ हामी ह्यान्ड मिक्सिङ गर्न सक्छौँ है। यो चाहिँ सोधिरहेको हुन्छ है, ह्यान्ड मिक्सिङ गर्दाखेरि चाहिँ कति पर्सेन्ट चाहिँ एक्स्ट्रा सिमेन्ट चाहिन्छ भनेर सोध्न सक्छ है। तपाईँहरूले चाहिँ 10%, 20% भनेर अप्सनमा दिइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ 10% भनेर लाउनु पर्यो। कति एक्स्ट्रा सिमेन्ट लाग्छ भनेर सोधिरहेको हुन्छ। अर्को भनेको मेसिन मिक्सिङ। बीमा भनेको मेसिन मिक्सिङ है। मेसिन मिक्सिङमा चाहिँ यसलाई चाहिँ मेकानिकल मिक्सिङ पनि भन्न सकिन्छ। यसमा चाहिँ use of mixer machine, mixer use गर्ने भन्छौँ नि, त्यसलाई चाहिँ के भन्छ त? मेकानिकल अथवा मेसिन मिक्सिङ भन्छौँ। अनि number of revolutions of drum per minute, drum per minute equals to 25 to 30 है। 25 देखि 30 रिभोल्युसन्स हुन्छ। अनि mixing is done for 2 to 3 minutes है, 2 to 3 minutes। यहाँ हेर्नु त, मेसिन मिक्सिङमा चाहिँ मेसिन मिक्सिङ भने के बुझ्नु पर्यो तपाईँहरूले? अघि ह्यान्ड मिक्सिङ भनेको हात युज गर्थ्यौँ, अहिले मेसिन मिक्सिङ भनेको चाहिँ के त? मेसिन मिक्सिङ भनेको हामी चाहिँ मेसिन प्रयोग गर्छौँ। अब यो मेसिन मिक्सिङमा चाहिँ number of revolutions of drum चाहिँ के हुन्छ त? 25 to 30 है, 25 to 30 हुन्छ। एक मिनटमा चाहिँ त्यो मिक्सरको ड्रम चाहिँ कति रिभोल्युसन घुम्छ भनेको चाहिँ 25 देखि 30 है। अनि मिक्सिङ चाहिँ कतिको लागि गर्छौँ त? कति मिनटको लागि? 2 देखि 3 मिनट्सको लागि गर्छौँ है। एउटा नोटमा लेख्नु होला, यो पनि सोधिरहेको हुन्छ। The process of applying sand and water to the drum before mixing of constituents of concrete, sorry, cement and water है, cement and water before mixing of constituent concrete is called buttering. यो पनि तपाईहरुलाई सोधिदिन सक्छ बटरिङ भनेर। बटरिङ भनेको चाहिँ के त? Process of applying cement and water to the drum before mixing of constituent of concrete. सामान्य रूपमा बुझ्दाखेरि हामीले सुरुमा त्यो मिक्सचर चल्नुभन्दा अगाडि चाहिँ, जब हामीले मिक्सचर चल्नुभन्दा अगाडि त्यहाँ चाहिँ सिमेन्ट र के त पानी राखेर चाहिँ एकचोटि रोटेट गर्छौँ ड्रमलाई, त्यो प्रोसेसलाई चाहिँ के भन्छ त? बटरिङ भन्छ है। यो चाहिँ अब्जेक्टिभ क्वेसनमा तपाईँहरूलाई सोधिन सक्छ है। यसो हेरेर क्वेसन गरिदिनु होला नि। त्यो क्वेसन कुन क्वेसन भन्नुभयो? बटरिङवाला question. Too much fineness of cement है, बोथ ए एन्ड बी हुनुपर्ने हो। Results cracks in concrete.
बटरिङको क्वेसन तपाईँसँग छ भने हेर्नु है, मसँग क्वेसन छैन। मैले चाहिँ मेन तपाईँहरूलाई यो क्वेसन चाहिँ सोधिदिन सक्छ भनेर है। एकछिन है, पहिला यो कोर्स भ्याउँछु म, पर्सनल्ली म्यासेज गरिदिउँला है तपाईँलाई। अब अर्को भनेको चाहिँ ट्रान्सपोर्टिङ। अर्को कति त? 3 नम्बरमा ट्रान्सपोर्टिङ है। ट्रान्सपोर्टिङ भनेको चाहिँ के त? ट्रान्सपोर्टिङ भनेको हामीले मिक्सिङ गरेर चाहिँ साइटसम्म पुर्याउने, त्यसलाई चाहिँ ट्रान्सपोर्ट गर्ने लाने प्रोसेसलाई चाहिँ ट्रान्सपोर्टिङ भन्छ। मेथड्स भनेको methods of transportation, methods of transportation भनेको चाहिँ के के मेथड्स हुन्छ त? प्यान, कराई भन्छ, व्हिलब्यारो ठेलागाडा होइन, व्हिलब्यारो चक्कावाला, truck, belt conveyors, dumper, belt conveyors, pumps, chute and spillways है। अनि pumping can transport concrete 400 meter horizontally and 90 meter vertically है। ट्रान्सपोर्टिङ, मेथड्स अफ ट्रान्सपोर्टेसन भनेको चाहिँ के के युज गर्न सकिन्छ त? हामीले कङ्क्रिटलाई चाहिँ बनाएको ठाउँबाट चाहिँ, मिक्स गरेको ठाउँबाट चाहिँ के त अर्को ठाउँमा प्लेसिङ गर्नुपर्ने, जहाँ कास्ट गर्नुपर्ने ठाउँमा लानको लागि भनेको है। अब यहाँ हेर्नु त, मेथड्स अफ ट्रान्सपोर्टेसनमा प्यान भनेको कराई भइहाल्यो, will ब्यारो भनेको चाहिँ त्यो चक्कावाला गाडा हुन्छ, त्यसलाई चाहिँ will ब्यारो भन्छ। ट्रकहरू, डम्पर, बेल्ट कन्भेयर भनेको चाहिँ एउटा बेल्टबाट चाहिँ कङ्क्रिट यताबाट यस्तो हुन्छ है। बेल्ट कन्भेयर भनेको चाहिँ कस्तो भने, बेल्ट कन्भेयर भनेको चाहिँ यस्तो हुन्छ, यहाँ बेल्ट हुन्छ, यो चाहिँ के त घुमिरहन्छ, त्यो मिलहरू देख्नुभयो होला। अनि हामीले प्लेसिङ गरेर यहाँ कङ्क्रिट राख्छौँ, अनि यो कङ्क्रिट आएर चाहिँ यता प्लेस गर्छौँ। यहाँ चाहिँ के गर्छौँ त? मिक्सिङ गर्छौँ, अनि यहाँ चाहिँ प्लेसिङ गर्छौँ भने यो बेल्ट कन्भेयर भनेको चाहिँ यो भयो है, बेल्ट कन्भेयर। यो च्युट एन्ड स्पिल वेज भनेको चाहिँ के त? हामीले एउटा रोडहरूमा गरेर हुन्छ यसरी जस्ता पाता राखेर माथि चाहिँ कङ्क्रिट बनाउने, यहाँ मिक्स गर्ने, अनि तल लगेर चाहिँ के त कङ्क्रिट प्लेस गर्ने भयो भने यस्तोलाई चाहिँ च्युट भन्छ है, च्युट भन्छ। पम्पिङले चाहिँ के त हामी च्युट भनेको चाहिँ जस्तै तपाईँहरूले रोडमा काम गरेको देख्नुभयो होला है, रोडमा काम गरेको देख्नुभयो होला। देख्दाखेरि चाहिँ तल यदि हिल साइडमा के त तल काम गर्नुपर्ने छ, एउटा रिटेनिङ वाल बनाउनु पर्ने छ, त्यहाँ कङ्क्रिटिङ गर्नुपर्ने छ, त्यहाँ मिक्स गर्ने ठाउँ छैन भने चाहिँ के त एउटा जस्ता पाता अथवा केहीको चाहिँ यस्तो सोली जस्तो बनाएर, स्लोप बनाएर चाहिँ यहाँ माथि मिक्स गरेर चाहिँ तल पठाइन्छ भने त्यस्तोलाई चाहिँ च्युट भन्छ है। च्युट एन्ड स्पिल वेज भनेको चाहिँ त्यो भयो है। 300 मिटर छ, सोली जस्तो बनाएर, सोली सोली नै त भन्न मिलेन, च्युट भनेको जस्ता पाताहरूको बनाएर गरेर हुन्छ है। बुकमा 300 मिटर छ, डी प्रसादकै किताबमा हो, 300 to 400 meter है। अर्को भनेको के त प्लेसिङ हुनु पर्यो है। हामी ट्रान्सपोर्ट गरिसकेपछि के गर्छौँ त? प्लेस गर्छौँ। ट्रान्सपोर्ट गरिसकेपछि प्लेसिङ गर्छौँ है। ट्रान्सपोर्ट गरिसकेपछि प्लेसिङ होमा प्लेसिङ। प्लेसिङ भनेको चाहिँ कङ्क्रिटलाई राख्ने काम। Maximum height of pouring of concrete, maximum height of pouring of concrete without segregation भनेको चाहिँ 1.5 मिटर है, 1.5 मिटर। अनि 5मा कम्प्याक्सन है, कम्प्याक्सन। कम्प्याक्सन भनेको process of removal of entrapped air from fresh concrete, fresh concrete। यसलाई चाहिँ के भन्छ त? कम्प्याक्सन भन्छ। यसमा चाहिँ use of vibrators generally used भनेको चाहिँ युज्ड भनेको निडल भाइब्रेटर युज गर्छौँ है। निडल भाइब्रेटर। सेग्रिगेसन हुँदैन होला सर च्युट एन्ड स्पिलवेबाट ट्रान्सपोर्ट गर्दा? 300 मिटर, 300 कहीँ 400 मिटर पनि छ है। सेग्रिगेसन हुन्न है, सेग्रिगेसन हुँदैन। च्युट एन्ड स्पिलवेबाट ट्रान्सफर गर्दाखेरि चाहिँ एकैचोटि स्पिल हामीले मिक्सिङ गर्छौँ, त्यहाँ मिक्सिङ गरेको ठाउँबाट चाहिँ के त एकैचोटि प्लेसिङमा आउनलाई चाहिँ सेग्रिगेसन हुँदैन। तलसम्म हाइट चाहिँ 1.5 भन्दा कम मेन्टेन गऱ्यो भने सेग्रिगेसन हुँदैन है। सेग्रिगेसन भनेको कोर्स एग्रिगेटहरू छुट्टिने हो होइन, त्यो चाहिँ च्युटमा नहोस् भनेर, नत्र त माथिबाटै एकैचोटि हाइटबाटै फ्यालिदिँदा भइहाल्थ्यो नि होइन। त्यो सेग्रिगेसन नहोस् भनेर चाहिँ च्युटहरू प्रयोग गर्छौँ। अर्को चाहिँ फिनिसिङ, फिनिसिङ है, FINISHING, operation adapted for obtaining a true and uniform surface is called finishing. Finishing है। यसमा चाहिँ एमा स्क्रिडिङ भन्ने छ है। यो टर्म्सहरू पनि तपाईहरुलाई सोधिरहेको हुन्छ अब्जेक्टिभ क्वेसनमा चाहिँ। स्क्रिडिङ भनेको is the leveling operation, is the leveling operation which removes the bumps and which removes the bumps and hollows and gives a uniform surface. अर्को बीमा फ्लोटिङ भन्ने छ है। फ्लोटिङ भनेको चाहिँ operation of is operation of removal of irregularities Removal of irregularities from surface of concrete left after screeding. Screeding. सीमा ट्रवेलिङ भन्छ। ट्राभलिङ भने final operation of concrete finishing using trowel है। Final operation of finishing after trowel भयो है। 3:30 बजीदेखि क्लास सुरु भयो। ट्राभलिङ त यति सारिसक्नु, पछि म एक्सप्लेन गर्छु। यो सारिसक्नु है। हुन्छ, म बिस्तारै लेख्छु है, बिस्तारै। अब यो लेखिसक्नु, म एक्सप्लेन गरिदिन्छु। भोलि हुन्न है, म बिदामा हुन्छु, म 2-4 दिन हुँदैन, म बुधबारसम्म हुँदिनँ। एमसिक्यू कलेक्सन पठाइदिनु कलेक्सन। पाइसक्नुभयो? हेर्नु त यहाँ फिनिसिङ भनेको चाहिँ के त? Operation of obtaining a true and uniform surface। एकदम मिलेको सर्फेस अब्टेन गर्नलाई चाहिँ हामी फिनिसिङ गर्छौँ कङ्क्रिटमा है। हिजो नै क्लास भएको, हिजो बिहान भयो है। यहाँ हेर्नु त, माथिको विथ हो कि विदाउट हो सर? कुनमा? कुनमा भन्नुभयो with or without? With without segregation हो है, सरी, विथआउट हो है, विथआउट सेग्रिगेसन है, विथ सेग्रिगेसन त हुँदैन है। Minimum curing period for भनेर सोध्नु भएको छ। Minimum curing period for RHPC है, ऱ्यापिड हार्डनिङ पोर्टल्यान्ड सिमेन्ट है, आरएचपिसी भन्ने टर्म्सहरू है। ल ठिक छ, म भन्छु। अब यहाँ हेर्नु त, फिनिसिङ भनेको जे होस् मिलाउने भनेर बुझ्नु पर्यो, फिनिस गर्नु होइन, फिनिस गर्ने प्रोसेसलाई फिनिसिङ भन्ने। अब सुरुमा स्क्रिडिङ भनेको छ। स्क्रिडिङ भनेको चाहिँ तपाईँको हामीले कङ्क्रिट प्लेस गर्दाखेरि चाहिँ खाल्टाखुल्टी हुन्छ नि त, कहीँ डाँडा परेको हुन्छ, कहीँ चाहिँ खाल्टो हुन्छ। त्यो डाँडा र खाल्टाखुल्टीहरूलाई मिलाउने फर्स्ट प्रोसेस, फर्स्ट स्टेपलाई चाहिँ के भन्छ त?
फर्स्ट स्टेपलाई स्क्रिडिङ भन्छ। के भनेको छ? Is the leveling operation which removes the bumps भनेको डाँडो, हलोज भनेको चाहिँ खाल्टो परेको छ भने चाहिँ डाँडा र खाल्टा खुल्टी छ भने चाहिँ त्यसलाई चाहिँ एउटा लेभल, युनिफर्म लेभलमा मिलाउने प्रोसेसलाई चाहिँ के भन्छ त? स्ट्यान्डर्ड कङ्क्रिट ग्रेड 8वटा है। स्ट्यान्डर्ड कङ्क्रिट ग्रेड 8वटा मैले लेखाएँ होला है। त्यो चाहिँ मैले स्ट्यान्डर्ड कङ्क्रिट ग्रेडहरू भनेर लेखा होला। 8वटा टोटल ग्रेड भन्यो भने चाहिँ 19 है। अहिले लेटेस्ट एमेन्डमेन्ट हेर्नु, फोर्थ एमेन्डमेन्टमा चाहिँ एमेन्ड भएको हेर्नु पऱ्यो नि त तपाईँहरूले है। फोर्थ एमेन्डमेन्ट सच्याएको छ है। सुरुमा चाहिँ 7 नै थियो, सुरुमा चाहिँ 7 नै थियो। पछि चाहिँ के त, मलाई मेसेज गर्नु होला, म त्यो एमेन्डमेन्ट भएको मैले फोटो खिचेर राखेँ होला, म फोटो पठाइदिन्छु है तपाईँहरूलाई। मलाई मेसेज गर्नु। त्यो एमेन्डमेन्ट भएको चाहिँ यति, पहिला चाहिँ 7 थियो, अहिले 8 भयो। पहिला चाहिँ 15वटा चाहिँ टोटल ग्रेड थियो, अहिले चाहिँ 19 भएको छ है। नम्बर होइन है, मैले IS 456कै कुरा गरिरहेको छु है। IS 456को फोर्थ एमेन्डमेन्ट, चौथो संशोधनमा चाहिँ निकालेको छ है। आजभोलि रिप्लाई म अलि मेसेजहरू म हेरिरहेको हुन्छु, तर रिप्लाई गर्ने चाहिँ अलिक धेरै नै मेसेजहरू आउने भएको कारणले गर्दाखेरि मलाई पर्सनल ग्रुपमा भन्दा पनि पर्सनल्ली मेसेज गर्नु, मैले भ्याएसम्म म रिप्लाई गर्छु है। अब यहाँ हेर्नु है, अर्को फ्लोटिङ भनेको, अलिक बिजी छु म त्यही भएर हो। फ्लोटिङ है। फ्लोटिङ भनेको चाहिँ के हो त? Is operation of removal of irregularities from surface of concrete after screeding. हेर्नु त, पहिला चाहिँ हामी खाल्टाखुल्टीहरूलाई पुर्छौँ, पुरिसकेपछि पनि अलिअलि बचेको चाहिँ के त इरेगुलारिटिज छ भने त्यसलाई चाहिँ रिमुभ गर्नलाई चाहिँ हामी फ्लोटिङ भन्छौँ। अनि यो ट्रावेलिङ भनेको चाहिँ, ट्राभलिङ के भन्छ त्यसलाई नेपालीमा चाहिँ ट्रावेल भन्छ नि, रस्सा कि के भन्छ, जे भए पनि त्यसले चाहिँ के त लास्टमा final operation concrete finishing using trowel है। फाइनल यो स्टेप्स हुन्छ। यसरी चाहिँ पहिला चाहिँ स्क्रिडिङ गरिन्छ, त्यसपछि फ्लोटिङ गरिन्छ अनि ट्राभलिङ गरिन्छ भनेर बुझ्नु पर्यो फिनिसिङ अपरेसनमै है। फिनिसिङ अपरेसनमै यो गरिन्छ। फ्लोटिङ कस्तो रे फेरि है? फ्लोटिङ भनेको चाहिँ, स्क्रिडिङ भनेको चाहिँ एकदम ठुलो खाल्टाखुल्टीहरू अहिले उठेको ठाउँहरू छ भने त्यसलाई मिलाउने त्यो प्रोसेसलाई चाहिँ स्क्रिडिङ भन्छ। फ्लोटिङ भनेको चाहिँ अब यो स्क्रिडिङ गरिसकेपछि पनि अलिअलि युनिफर्म सर्फेस छैन भने चाहिँ त्यसलाई मिलाउने प्रोसेसलाई चाहिँ फ्लोटिङ भन्छ है। पेन्टिङ होइन है, पेन्टिङ होइन। Steam curing is not use in, यो हाई एल्युमिना सिमेन्टमा स्टिम क्युरिङ युज हुँदैन। अनि मिनिमम क्युरिङ पिरियड आरएचपिसीमा चाहिँ मिनिमम क्युरिङ पिरियड हुन्छ है। यो पेन्टिङको क्वेसन सोधिरहेको हुन्छ। पियुटिटी पुट्टी भनेको चाहिँ सुरुमा पेन्टिङ गर्नुभन्दा अगाडि चाहिँ एप्लाई गर्ने हो लेयर हो है। त्यो पेन्टिङमा चाहिँ त्यो एकदम स्मुथ फिनिसिङ आउनको लागि चाहिँ हामी पुट्टी प्रयोग गर्छौँ है। वाल पुटिङ भन्छ है त्यसलाई चाहिँ। एकदम त्यो रफ सर्फेस छ, प्लास्टर गरेको सर्फेसहरू त रफ हुन्छ, त्यसलाई चाहिँ स्मुथ बनाउनलाई चाहिँ के त वाल पुट्टी युज गरेको हुन्छ पेन्ट गर्नुभन्दा अगाडि। अब एकदम इम्पोर्टेन्ट टपिक छ तपाईँहरूको वर्केबिलिटी है। वर्केबिलिटी अब यहाँ हेर्नु है, मैले मिनिमम क्युरिङ पिरियड क्युरिङमा आउनु त आउँछ, steam curing is not use in भन्यो भने high alumina cement, minimum curing period भनेको आरएचपिसी है। अझ 1-2 दिन लाग्छ है। वर्केबिलिटी अर्को चाहिँ के त? वर्केबिलिटी एकदम इम्पोर्टेन्ट छ यो वर्केबिलिटी। वर्केबिलिटी यो टपिकबाट चाहिँ तपाईँहरूलाई सब्जेक्ट फिफ्थ लेभललाई चाहिँ क्वेसन सोधिदिन सक्छ। कस्तो त? What are the factors affecting workability? सब्जेक्टिभमा सोधिन सक्छ फिफ्थ लेभलमा पनि फोर्थ लेभलमा पनि। यदि सब्जेक्टिभ सोध्छ भने यो क्वेसन चाहिँ सोध्न सक्छ है। CONCRET concrete भनेर चाहिँ 5 मार्क्स यसरी सोध्न सक्छ। यसरी सोध्यो भने सुरुमा तपाईँहरूले डिफिनेसनबाट सुरु गर्नु पर्यो। वर्केबिलिटी भने चाहिँ के हो बाट चाहिँ सुरु गर्नु पर्यो।
सुरुमा workability is defined as the property of concrete workability is defined as the property of concrete which determines the amount of internal work necessary for full compaction. है। वर्केबिलिटी सुरुमा यो डेफिनेसनबाट सुरु गर्नु पर्यो है। तपाईँहरूले मलाई क्वेसन यहाँ क्वेसन राख्दाखेरि चाहिँ यो वर्केबिलिटी सम्बन्धी क्वेसनहरू, यो मैले जुन टपिक पढाइरहेको छु त्यो टपिक सम्बन्धी क्वेसन राख्नु है। क्युरिङहरू पनि आउँछ पछिको क्लासहरूमा, क्युरिङहरू पढाउँछु म है। वर्केबिलिटीसँग सम्बन्धित यदि तपाईँहरूको चाहिँ क्वेसनहरू छ भने जुन टपिक पढाइरहेको छु त्यही टपिकसँग रिलेटेड क्वेसनहरू मात्रै सोधिदिनु होला है। The factors affecting workability of concrete are, factors affecting workability of concrete are one मा water content or water cement ratio भनेर बुझ्दा पनि भयो। Water cement ratio यो भनेको चाहिँ water cement ratio अथवा water content. Workability is directly proportional to water cement ratio है। Workability is के त directly proportional to. Sir written पेपरमा बोथ ल्याङ्ग्वेज लेख्न मिल्छ कि मिल्दैन है? बोथ लेख्न मिल्छ है, नेपाली पनि मिल्छ, नेपाली र इङ्ग्लिस मिसाएर लेख्न मिल्छ है। बुझ्नु पर्यो, तपाईँले लेख्न खोज्नु भएको लेखेर चाहिँ के बुझाउन खोज्नु भएको छ त्यो चाहिँ क्लियर हुने गरेर लेख्नु पर्यो है। अर्को भनेको mix proportion. Mix proportion भनेको चाहिँ workability is directly proportional to rich mix. Workability is directly proportional to rich mix and inversely proportional to के त? Inversely proportional to lean mix. Lean mix. तीन नम्बरमा size of aggregate. Size of aggregate. Size of aggregate मा चाहिँ workability is directly proportional to size of aggregate for given quantity of water. Of water. अर्को फोर्थ नम्बरमा shape of aggregate. Shape of aggregate. Shape of aggregate मा चाहिँ rounded aggregate provides better workability.
workability. Size rounded aggregate provides better workability compared to angular, flaky and elongated aggregates है। सेप अफ एग्रिगेट भनेको चाहिँ त shape of aggregate, shape of aggregate पछि greater grading of aggregate, grading of aggregate मा चाहिँ better the grading, well graded aggregate provides better workability. अन्त तपाईहरुले एक्जाममा कम्तीमा पनि यति 5वटा पोइन्ट्स चाहिँ लेख्नु पर्यो है। 5 मार्क्समा यदि आयो भने चाहिँ वर्केबिलिटीको डेफिनेसन लेख्ने अनि सरी पाँचवटा पोइन्ट्स चाहिँ अनिवार्य लेख्नु पर्यो है। एमसिक्यू कस्तो आउँछ सर? यहाँबाट म लेखाउँछु है, एमसिक्यू पनि लेखाउँछु। तपाईहरुको पनि यो वर्केबिलिटीसँग सरी डेफिनेसन मेटाइदिएँ। एमसिक्यू कस्तो आउँछ तपाईहरुको पनि यदि एमसिक्यू छ भने एमसिक्यू यो वर्केबिलिटीसँग सम्बन्धित सोध्नु होला है, वर्केबिलिटीसँग सम्बन्धित चाहिँ। अर्को 6 मा time of transit, time of transit चाहिँ workability decrease with increase in time of transit. Water cement ratio inversely proportional होइन र सर? होइन है, वर्केबिलिटीसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल। जति पानी बढी भयो वर्केबिलिटी त बढ्ने भन्यो होइन। स्ट्रेन्थसँग चाहिँ water cement ratio inversely proportional हो है, नझुकिनु। वर्केबिलिटीसँग वाटर सिमेन्ट रेसियो सधैँ के त डाइरेक्टली प्रोपोर्सनल हो। स्ट्रेन्थसँग चाहिँ फेरि वाटर सिमेन्ट रेसियो भयो बढी भयो भने स्ट्रेन्थ चाहिँ के हुन्छ त? स्ट्रेन्थ कम हुन्छ है। स्ट्रेन्थसँग चाहिँ हो, वर्केबिलिटीसँग होइन है। एसके बुझ्नुभयो नि होइन? वर्केबिलिटी के त स्ट्रेन्थसँग चाहिँ। अब यहाँ हेर्नु त क्वेसन एमसिक्यू हेरौँ है। सुरुमा म एमसिक्यू हेरौँ है त। यति कम्तीमा 5वटा पोइन्ट चाहिँ लेख्नु पर्यो तपाईँहरूले है। अर्को एउटा यसमै सर्फेस टेक्स्चर भने पनि लेख्नु होला। सर्फेस टेक्स्चर, सर्फेस टेक्स्चरमा चाहिँ rough texture aggregate will show poor workability So poor workability than smooth and glossy aggregate है। यति लेखिसक्नु। बुझ्नु भएको छैन? Workability of concrete is inversely proportional to time of transit है। इन्भर्सली प्रोपोर्सनल मैले बुझ्नु के बुझ्नु भएन धीरेन्द्रजी? यो डाइरेक्टली र इन्भर्सली प्रोपोर्सनलको के हो एकचोटि फेरि भनिदिनु। ठिक छ, म भन्छु है। ठिक छ है, ठिक छ है। ल अब यहाँ हेर्नु त, सुरुमा लेखिसक्नुभयो होला। सुरुमा के त, सुरुमा चाहिँ वर्केबिलिटी भने के हो भनेर बुझ्नु पर्यो तपाईँहरूले है। वर्केबिलिटी भने के हो त, काम गर्न कतिको सजिलो छ त त्यो कङ्क्रिटसँग, त्यो कङ्क्रिटसँग चाहिँ कति सजिलै काम गर्न सकिन्छ, त्यसैलाई नै वर्केबिलिटी भन्ने हो। के हो त वर्केबिलिटी भनेको? यस्तो प्रपर्टी अफ कङ्क्रिट हो जुनले चाहिँ डिटरमाइन गर्छ कतिको काम गर्न चाहिँ सजिलो छ, सहज छ त त्यो कङ्क्रिटसँग भनेर। वर्केबिलिटी कतिको फ्लो छ, त्यसलाई कति सजिलै कम्प्याक्ट गर्न सक्छु भनेर चाहिँ के त वर्केबिलिटीले भन्ने हो है। कति इन्टरनल वर्क नेसेसरी छ भन्नु खोज्यो, कम्प्याक्सन गर्न चाहिँ कति गाह्रो हुन्छ त्यो कङ्क्रिटलाई, त्यसैलाई वर्केबिलिटी भन्ने हो। वर्क भनेको काम, एबिलिटी भनेको काम गर्ने क्षमता है। कतिको कङ्क्रिटले चाहिँ वर्केबल छ भनेको चाहिँ कतिको सजिलै म त्योसँग चाहिँ काम गर्न सक्छु, त्यसलाई चाहिँ माउन्ट गर्न सक्छु भन्ने चाहिँ डिटरमाइन गर्ने कुरालाई चाहिँ के त वर्केबिलिटी भन्छ है। वर्क एबिलिटी भनेको काम गर्ने क्षमता भनेर बुझ्नु पर्यो। कङ्क्रिटको काम कसरी कति सजिलै काम गर्न सकिन्छ त्यो क्षमतालाई चाहिँ वर्केबिलिटी भनिन्छ। अब हेर्नु त, the factors affecting workability of concrete are भनेको छ। के के कुराले चाहिँ वर्केबिलिटीलाई चाहिँ डिटरमाइन गर्छ अथवा फ्याक्टर्स असर पार्छ त। अब यहाँ हेर्नु त, सुरुमा वाटर कन्टेन्ट अथवा वाटर सिमेन्ट रेसियो। अब वाटर सिमेन्ट रेसियो भन्ने बित्तिकै मैले W by water cement ratio minimum कति हुनुपर्छ त? 0.4, 40% हुनुपर्छ होइन। मिनिमम के हुनुपर्छ? 40% हुनुपर्छ। Workability is directly proportional to water cement ratio भनेको चाहिँ हेर्नु त, जति बढी पानी भयो, जति बढी वाटर कन्टेन्ट भयो, त्यति नै के त सजिलै वर्केबल हुने भयो नि त होइन। वर्केबिलिटी भनेको त त्यही काम गर्ने सक्ने क्षमता, कति सजिलै कम्प्याक्ट हुन्छ त्यसैलाई वर्केबिलिटी भन्ने हो नि त। त्यही भएर डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ पानीको रेसियो बढाउँदाखेरि वर्केबिलिटी पनि बढ्छ भने त्यसलाई डाइरेक्टली प्रोपोर्सनल भन्छ। अब इन्भर्सली यहाँ हेर्नु है, पानीको रेसियो मैले बढाएँ, पानीको चाहिँ क्वान्टिटी बढाएँ भने के त वर्केबिलिटी पनि बढ्यो भने त्यसलाई चाहिँ डाइरेक्टली प्रोपोर्सनल भयो है, डाइरेक्टली प्रोपोर्सनल भयो। केवलजी, the load carrying capacity of pile that is due to skin friction है, स्किन फ्रिक्सन मात्रै भयो भने चाहिँ इन्क्रिज हो है, इन्क्रिज हो। अब यहाँ हेर्नु त वाटर कन्टेन्ट, धीरेन्द्रजी बुझ्नुभयो नि होइन, के रहेछ त? The workability of concrete can be improve by increasing the size of aggregate है, increasing the size of aggregate. अब यहाँ हेर्नु है, अर्को मिक्स प्रोपोर्सन भनेको छ। मिक्स प्रोपोर्सन भने चाहिँ वर्केबिलिटी के रहेछ त? Directly proportional to rich mix. Rich mix भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो? सिमेन्ट प्रयोग भएको है। इन्भर्सलीको पनि म भनिदिन्छु। सिमेन्ट चाहिँ बढी भएको मिक्स छ भने त्यसलाई रिच मिक्स भन्छ है। के त? सिमेन्ट बढी, सिमेन्टको मात्रा चाहिँ बढी भएको छ भने त्यसलाई रिच मिक्स भन्ने। लिन मिक्स भनेको चाहिँ सिमेन्ट कम युज भएको, के त? सिमेन्ट कम युज छ भने, कम छ भने त्यसलाई लिन मिक्स भन्ने, अनि सिमेन्ट बढी मात्रामा छ भने के त त्यसलाई चाहिँ रिच मिक्स भन्ने। अब यहाँ हेर्नु त, यदि सिमेन्ट बढी भएको मिक्स छ भने वर्केबिलिटी पनि बढी हुन्छ। अनि इन्भर्सली भनेको चाहिँ अब लिन मिक्स हेर्नु त, लिन मिक्समा के हुन्छ त? लिन मिक्स चाहिँ, लिन मिक्स भयो भने वर्केबिलिटी चाहिँ के हुन्छ त? घट्छ भन्नु खोजेको हो क्या। लिन मिक्स चाहिँ बढी भयो भने वर्केबिलिटी घट्छ। इन्भर्स भनेको चाहिँ उल्टो क्या, एउटा बढ्यो भने अर्को घट्छ भने त्यसलाई चाहिँ इन्भर्स रिलेसन भन्छ। डाइरेक्ट भनेको चाहिँ यो रिच मिक्स जति बढी भयो वर्केबिलिटी पनि त्यति नै बढी भयो भन्नु खोजेको हो क्या। अनि यो चाहिँ बढी भयो भने वर्केबिलिटी चाहिँ घट्छ भन्यो भने त्यसलाई चाहिँ इन्भर्स रिलेसन भनेको उल्टो रिलेसन भनेर बुझ्नु पऱ्यो है। इन्भर्स भनेको चाहिँ एउटा घट्दै गरेछ भने त्यो अर्को बढ्छ, अर्को बढ्दै गरेको छ भने अर्को चाहिँ घटेको हुन्छ। यहाँ हेर्नु त, अब यसको रिच मिक्सको भ्यालु चाहिँ बढिरहेको केस छ भने वर्केबिलिटी पनि बढ्ने भयो।
अब यो इन्भर्स रिलेसन भनेको चाहिँ लिन मिक्स चाहिँ बढिरहेछ भने वर्केबिलिटी घट्छ। किन घट्छ त? वान डिभाइड बाई ठुल्ठुलो यो तलको भ्यालु चाहिँ ठुलो हुँदै गयो भने यो आउने भ्यालु त के हुन्छ त? सानो हुन्छ नि त। त्यही भएर इन्भर्स रिलेसन भनेको त्यो भयो है। Workability inversely proportional to time of transit, temperature, porosity and absorption हो नि। हो है, बुझ्नु भएन? रिच मिक्स भनेको चाहिँ मिक्स प्रपोर्सन के बुझ्नु पर्यो? धेरै सिमेन्ट, यहाँ हेर्नु त, धेरै सिमेन्ट प्रयोग भएको रिच मिक्स छ भने त्यो चाहिँ वर्केबिलिटी बढ्छ, रिच मिक्स छ भने वर्केबिलिटी बढ्छ भनेर बुझ्नु पर्यो। राम्रो लिन मिक्समा चाहिँ लिन मिक्स चाहिँ यदि बढी भयो भने वर्केबिलिटी घट्छ भन्नु पर्यो है। अब हेर्नु त, अर्को भनेको size of aggregate. Size of aggregate भनेको चाहिँ जति ठुलो साइज, डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ जति साइज इन्क्रिज गर्दै गयौँ वर्केबिलिटी चाहिँ बढ्दै जान्छ for given quantity of water. वाटरलाई चाहिँ के त कन्सट्यान्ट राखेर हामीले एग्रिगेटको साइजहरू चाहिँ बढी बढी साइजको एग्रिगेट युज गऱ्यौँ भने त्यसलाई चाहिँ के भन्छ त? Size of aggregate. Workability directly proportional to size of aggregate. Shape भनेको सेपसँग चाहिँ कसरी कस्तो खाले सेपको चाहिँ एग्रिगेट छ भनेर, ठिक छ है। म त्यो क्वेसन बोर्डमै लेखेर गरौँला। एडमिक्सचर म क्वेसन गराउँछु है। If the compaction factor is 0.95, the workability of concrete भनेको मिडियम हुन्छ। गर्ने है, म यति सकाएपछि एमसिक्यू गर्छु म। अब यहाँ हेर्नु त, सेप अफ एग्रिगेट भनेको चाहिँ गोलो गोलो एग्रिगेट छ भने बेटर वर्केबिलिटी हुन्छ कम्पेयर टु के त एङ्गुलर, फ्लेकी र इलोङ्गेटेड। हामीलाई राम्रो वर्केबिलिटी पाउनु छ भने के गर्छौँ त? राउन्डेड एग्रिगेट युज गर्छौँ। अब ग्रेडिङ अफ एग्रिगेट भनेको के हो त? मिक्सिङ गर्ने, डिफ्रेन्ट साइजको एग्रिगेटहरूलाई मिक्स गर्ने भनेर हामीले पढाएको थियौँ होइन। वेल ग्रेडेड, राम्रोसँग ग्रेडिङ गऱ्यो भने के हुन्छ त? राम्रो वर्केबिलिटी हुन्छ भन्नु खोज्यो। अब यहाँ अर्को हेर्नु त, टाइम अफ ट्रान्जिट, यो एकदम इम्पोर्टेन्ट छ है। टाइम अफ ट्रान्जिट भनेको चाहिँ जस्तै मैले यो ठाउँबाट चाहिँ एउटा ए भन्ने ठाउँ छ, एबाट ठाउँबाट अर्को चाहिँ बी भन्ने ठाउँ छ है। मैले ए भन्ने ठाउँमा चाहिँ मिक्स गरेँ, कङ्क्रिट मिक्स गरेँ र बी भन्ने ठाउँमा चाहिँ मलाई लगेर राख्नु, प्लेस गर्नुपर्ने छ। अनि एबाट बीमा जाँदाखेरि चाहिँ लाग्ने जुन टाइम छ त्यसलाई टाइम अफ ट्रान्जिट भन्छ। टाइम अफ ट्रान्जिट भने चाहिँ के त? एदेखि बीसम्म, एमा मिक्स गरेर बीमा प्लेस गर्न जाँदाखेरि चाहिँ के त? बुकमा बी छ होइन, इन्क्रिजै हो है। यहाँ हेर्नु त, टाइम अफ ट्रान्जिट भनेर बुझ्नुभएको भएन? मिक्स गरेको ठाउँबाट चाहिँ प्लेसिङ गर्ने ठाउँसम्ममा लाग्ने टाइमलाई चाहिँ टाइम अफ ट्रान्जिट भन्छ है। टाइम अफ ट्रान्जिट भनेको के त? मिक्स गरेको ठाउँबाट चाहिँ प्लेस गरेको ठाउँसम्मलाई चाहिँ लाग्ने जति समय लाग्छ। अब हेर्नु त, यो workability decrease with increase in time. यो टाइम बढ्दै गयो भने यो टाइम चाहिँ जस्तै आधी घन्टा मात्रै लाग्थ्यो अथवा आधी घन्टा मात्रै लाग्नुपर्ने एक घन्टा लगाइदियो, 60 मिनट लगाइदियो भने के गर्छ त? इनिसियल सेटिङ हुन्छ। इनिसियल सेट हुन थालेपछि के हुन्छ त? वर्केबिलिटी बढ्छ। त्यही भएर वर्केबिलिटी के हुन्छ त? वर्केबिलिटी भनेको इन्भर्सली प्रपोर्सनल, यसरी पनि लेख्न सक्नुहुन्छ, workability is inversely proportional to 1 by time of transit भनेर। अनि अर्को के त? सर्फेस टेक्स्चर भनेको बाहिर एग्रिगेटको चाहिँ सर्फेस टेक्स्चर कस्तो छ त? रफ भयो भने त्यसले चाहिँ के हुन्छ त? पुवर वर्केबिलिटी हुन्छ। स्मुथ एकदम चिल्लो छ भने राम्रो वर्केबिलिटी हुन्छ भनेर बुझ्नु पर्यो है। अब एमसिक्यू हेरौँ है त, यो वर्केबिलिटीबाट चाहिँ कस्तो कस्तो एमसिक्यूहरू चाहिँ आउन सक्छ। साथीहरूले पनि सोध्नु भएको छ, साइज अफ एग्रिगेटको भनिदिनु भनेको साइज बढी भयो भने चाहिँ, साइज इन्क्रिज भयो भने चाहिँ वर्केबिलिटी बढ्छ भन्ने छ है। यो रिसर्चले देखाएको कुरा हो। ऊ साइज बढ्यो भने चाहिँ के त? वर्केबिलिटी बढ्छ है। अब यहाँ एउटा साथीले राजेश शाहले सोध्नु भएको छ क्वेसन, एमसिक्यू मात्रै गर्छौँ है अब हामी। वाटर कन्टेन्ट भनेको पानीको मात्रा भनेर भन्नु खोजे है, अरू केही होइन। पानीको मात्रा चाहिँ कति छ भनेर भन्नु खोजे। पानी बढिहाल्यो भने के हुन्छ त?
गिलोमा गिलो मसला बन्छ कि बन्दैन? भनेपछि त्यो गिलो मसला भनेको चाहिँ के त? वर्केबिलिटी धेरै हुन्छ, सजिलै कम्प्याक्ट गर्न सकिन्छ पानीको मात्रा। अब यहाँ हेर्नु है, एउटा साथीले सोध्नु भएको छ, if the compaction factor, यो पछि आउँथ्यो क्वेसन तर अहिले गरिदिइहालौँ। If the compaction factor is 0.95, is 0.95, the workability of concrete is workability of concrete is A मा very low, low, medium, low, B मा low, C मा medium, D मा high, high है। यसरी क्वेसन आउन सक्छ। सीसी भन्नुभएको छ। अर्को भनेको slump test. Slump test is a measure of A मा consistency, B मा compressive strength, C मा tensile strength, D मा impact value, impact value है, impact value question. अर्को भनेको workability of concrete with low water cement ratio is determined by, with low water cement ratio is determined by A मा slump test, B मा tensile strength test, C मा compaction factor test, D मा flexural strength test. Flexural strength test. कुन क्वेसनले भन्नुभयो? यो क्वेसनले प्र्याक्टिकल्ली के भन्नेको बुझाइदिनु न, कुन क्वेसन भन्नुभयो है? महेश साईजी कुन क्वेसन भन्नुभयो? म भन्छु है। क्वेसन कलेक्सन डी प्रसादको किताब छ भने डी प्रसाद फलो गर्नु होला भन्छु म। डी प्रसाद क्वेसनहरू नै इनफ हुन्छ तपाईँहरूलाई।
अब यहाँ हेर्नु है, if the compaction factor is 0.95, the workability of concrete भनेको के हुन्छ त? मिडियम हुन्छ है। यो भने चाहिँ हाम्रो कम्प्याक्सन फ्याक्टर टेस्ट भन्ने हुन्छ। कम्प्याक्सन फ्याक्टरमा चाहिँ के गरिन्छ त? एउटा हाइटबाट चाहिँ कङ्क्रिटलाई के त झारिन्छ अनि फुल्ली कम्प्याक्टेड कङ्क्रिट र पार्सियली कम्प्याक्टेड कङ्क्रिटको चाहिँ रेसियो लिइन्छ है, रेसियो लिइन्छ। त्यसलाई चाहिँ के भन्छ त? मिडियम। अहिले म टेबलै बनाएर म देखाउँछु, त्यो चाहिँ मिडियम हुन्छ। अब यो slump test is a measure of के हुन्छ त? यहाँ हेर्नु त, compressive strength, tensile strength, impact value. यसमा चाहिँ के हुन्छ त? मेजर अफ कन्सिस्टेन्सी हुन्छ है। Slump test is a measure of consistency. Workability of concrete with low water cement ratio is determined by के त? कम्प्याक्सन फ्याक्टर टेस्ट है, कम्प्याक्सन फ्याक्टर टेस्ट। फिफ्थ फोर्थ दुइटै हो है, दुइटैलाई चाहिँ एउटै लेभलको क्वेसनहरू सोधिरहन्छ। Slump test is done for, Dipendra Dhamiji, slump test is done for भन्यो भने यो चाहिँ वर्केबिलिटी है, कन्सिस्टेन्सी होइन, कन्सिस्टेन्सी टेस्ट होइन, वर्केबिलिटी हुन्छ है। Slump test is done for भनेर सोध्यो भने यहाँ त एउटा साथीले फेरि क्वेसन सोध्नु भएको छ, slump test is done for, test is done for एमा कन्सिस्टेन्सी टेस्ट, बीमा वर्केबिलिटी, सीमा के त भिभी टेस्ट, डीमा नन। यस्तो आएको अवस्थामा चाहिँ तपाईँहरूले सधैँ के लाउनु त? वर्केबिलिटी। स्लम्प टेस्ट भनेको वर्केबिलिटी नै मेजर गर्न सकिन्छ। कम्प्रेस टेस्ट भन्दा भी टेस्ट हो है। के प्रेम साईजी के सोध्नु भएको कम्प्रेस टेस्ट भन्दा भी टेस्ट भनेर? मैले बुझिनँ है, मैले बुझिनँ कम्प्रेस टेस्ट र भी टेस्ट के भन्नुभएको छ। लो भिभी टेस्ट, भेरी लोको लागि चाहिँ भिभी टेस्ट गरिन्छ है। अब यहाँ है वर्केबिलिटी भयो। सुरुमा चाहिँ तपाईँहरूले त्यो भिभी टेस्ट त्यति पढिराख्नु पर्दैन, स्लम्प टेस्टको बारेमा चाहिँ तपाईँहरूलाई सोधिदिन सक्छ है। स्लम्प टेस्टको बारेमा चाहिँ के त सोधिदिन सक्छ। एकजनाले के एडमिक्सर्स युज गर्यो भने चाहिँ के हुन्छ भन्नुभएको थियो। एडमिक्सर्स युज गर्यो भने चाहिँ के हुन्छ त? वर्केबिलिटीमा चाहिँ बढाउँछ एडमिक्सरहरूले चाहिँ। सधैँ के गर्छ एडमिक्सर्सहरू चाहिँ सुपर प्लास्टिसाइजर, प्लास्टिसाइजर्सहरू हुन्छ, तिनीहरूले चाहिँ सधैँ वर्केबिलिटी बढाउने काम गर्छ है, बढाउने काम गर्छ। अब यो हेर्नु त तपाईँहरूलाई स्लम्प टेस्टको बारेमा पनि सोधिदिन सक्छ। यो भनेको slump test for workability, slump test for workability. Slump टेस्टको बारेमा तपाईँहरूलाई चाहिँ सब्जेक्टिभमा पनि सोध्न सक्छ, फोर्थ फिफ्थ दुइटै लेभलमा। सुरुमा के त determines workability of concrete अनि दोस्रोमा simple to understand and easy to perform, simple to understand and easy to perform, तेस्रोमा field test as well as lab test, फिल्डमा पनि गर्न सकियो अथवा ल्याबमा पनि गर्न सकियो as lab test, suitable for medium to high workability, to high workability slump test भयो है। स्लम्प टेस्टको बारेमा लेख्नु भनेर भन्छ। एपराटस भनेको चाहिँ एपराटसमा चाहिँ वानमा चाहिँ के त frustum of cone, टुमा ट्याम्परिङ रड है एपरेटस। सर पोइजन रेसियो वर्केबिलिटीमा रिचर मिक्स हुन्छ है। पोइजन रेसियो भनेको lateral strain by linear strain हो है। Lateral strain by linear strain richer मिक्समा बढी हुन्छ पोइजन्स रेसियो। फ्रस्टम अफ कोनमा हेर्नु त, फ्रस्टम अफ कोन भनेको चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले, यदि यो कोन छ भने यो कोनलाई चाहिँ यसरी मैले काट्छु र चाहिँ यो माथिको चुच्चो पार्ट चाहिँ फ्यालिदिन्छु भने यसलाई चाहिँ फ्रस्टम अफ कोन भन्छ है। यो चुच्चोलाई फ्यालिसकेपछि कस्तो आउने भयो त सेप, यस्तो आउने भयो होइन। फ्रस्टम भनेको त के बुझ्नु पर्यो त, माथिको एउटा पार्ट चाहिँ हरिजेन्टल यसरी काटेर फ्यालिदिएको छ भने त्यसलाई चाहिँ फ्रस्टम भन्छ है। फ्रस्टम भन्ने शब्दको अर्थ चाहिँ के त, कोनलाई चाहिँ काटेको छ भने त्यसलाई फ्रस्टम अफ कोन भन्छ। यसको चाहिँ कति हुन्छ त, माथि 10, यो 20, अनि हाइट चाहिँ कति हुन्छ त 30। फ्रस्टम अफ कोनको टिबिएच भनेर सम्झिनु पर्यो। टप चाहिँ 10 सेन्टिमिटर, बी भनेको बटम 20 सेन्टिमिटर, हाइट चाहिँ 30 सेन्टिमिटर हुन्छ भनेर बुझ्नु पर्यो। तपाईँहरूलाई यति यो भ्यालु मात्रै पनि सोधिरहेको हुन्छ, कोनको चाहिँ डाइमेन्सन कति हुन्छ भनेर पनि सोधिरहेको हुन्छ है। क्वेसन सिम्पल सिम्पल क्वेसन चाहिँ एकदम बेसिक क्वेसन तपाईँहरूलाई फोर्थ लेभल फिफ्थ लेभललाई पनि सोध्न सक्छ। फ्रस्टम अफ कोनको चाहिँ डाइमेन्सन कति हुन्छ, साइज कति हुन्छ भनेर टिबिएच भनेर चाहिँ 10 20 30 हुन्छ भनेर सम्झिनु पर्यो। टप यो भनेर टी भनेको टप, बी भनेको बटम, एच भनेको के त हाइट। यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। यतिको बेसिक एकदम बेसिक क्वेसन पनि सोधिन सक्छ। अब ट्याम्परिङ रडको चाहिँ हेर्नु त, ट्याम्परिङ रडको चाहिँ लेन्थ कति हुन्छ त, लेन्थ 60 सेन्टिमिटर। यो क्वेसन पनि सोधिन सक्छ है। डायमिटर चाहिँ कति त, डायमिटर भनेको 16 mm है, नझुक्किनु है। यो चाहिँ सेन्टिमिटरमा छ, यो चाहिँ एमएममा छ। ट्याम्परिङ रड भनेको चाहिँ यस्तो हुने भयो, अनि यहाँ चाहिँ यस्तो हल्का हुन्छ, अनि यहाँ चाहिँ रिडिङहरू पनि हुन्छ। यो चाहिँ 60 सेन्टिमिटर लम्बाइ हुन्छ, लेन्थ चाहिँ 60 सेन्टिमिटरमा हुन्छ। यो चाहिँ सधैँ के हुन्छ त, डायमिटर चाहिँ 16 mm मा हुन्छ है। नझुक्किनु है, तपाईँहरूलाई झुक्क्याउनलाई चाहिँ अप्सन के हुन्छ त, 60 mm पनि त्यहाँ हुन्छ, 60 सेन्टिमिटर पनि त्यहाँ हुन्छ झुक्क्याउनुको लागि है। Dia and length of tampering rod है, कहिल्यै नझुक्किनु होला तपाईँहरू। 60 सेन्टिमिटर चाहिँ लेन्थ हुन्छ अनि डायमिटर चाहिँ कति हुन्छ त, 16 mm हुन्छ है। 16 mm चाहिँ के हुन्छ त डायमिटर। अलिकति फिगर बनाएर पढ्न ट्राई गर्नु होला है। अनि यो कोन चाहिँ फिलिङ कसरी गरिन्छ प्रोसेसमा चाहिँ के हुन्छ त, fill the cone in 3 layers। यो पनि सोधिदिन्छ है, कतिवटा लेयरमा चाहिँ कोनलाई फिल गर्न पर्छ भनेर यो 3 लेयर्समा पर्छ भनेर थाहा भइराख्नु पर्यो। अनि compact each layer of concrete, compact each layer of concrete 25 times। कतिचोटि चाहिँ ट्याम्पिङ रडले ट्याम्प गर्नुपर्छ, कम्प्याक्ट गर्नुपर्छ भनेर पनि क्वेसन सोधिदिनुपर्छ। यो 3 लेयर्स अनि हेर अर्को 25 टाइम्सलाई पनि तपाईँहरूले विचार गर्नु पर्यो है। यो 3 लेयर्स अनि 25 टाइम्स कतिवटा लेयरमा चाहिँ फिल गर्न सकिन्छ स्लम्प टेस्ट गर्दाखेरि चाहिँ भनेर पनि सोधिदिन सक्छ। अनि अर्को चाहिँ के त, कम्प्याक्सन चाहिँ ट्याम्पिङ रडले कतिचोटि कम्प्याक्ट गर्नुपर्छ भनेर पनि सोधिरहेको हुन्छ है। कम्प्याक्सन कतिचोटि गर्नुपर्छ भनेर पनि सोधिरहेको हुन्छ। यो क्वेसनहरू चाहिँ अब्जेक्टिभमा ट्याम्परिङ रडको लेन्थ, डायमिटर यस्तै सोधिदिन्छ। फ्रस्टम अफ कोनको चाहिँ डाइमेन्सनहरू कति छ भनेर पनि सोधिदिन्छ, 10 20 30 भनेर याद गर्नु पर्यो। अनि फिल the कोन कतिवटा लेयरमा, 3 लेयर्समा, अनि compact each layer of concrete कतिचोटि त 25 टाइम्स भनेर यो अब्जेक्टिभ क्वेसनहरूमा सोध्ने एकदम प्रोबेबल चान्स छ है, एकदम प्रोबेबल, एकदम धेरै प्रोबेबिलिटी छ। अब यहाँ हेर्नु त, स्लम्प टेस्टमा के गरेछ, सुरुमा डिटरमाइन्स वर्केबिलिटी अफ कङ्क्रिट। यो चाहिँ के हुन्छ, सिम्पल टु अन्डरस्ट्यान्ड हुन्छ, सजिलैसँग गर्न सकिन्छ, सजिलै बुझ्न पनि सकिन्छ, बुझाउन पनि सकिन्छ भन्नु खोजेको हो। अनि अर्को चाहिँ field test as well as lab test, फिल्डमै पनि गराउन सकियो, ल्याबमा पनि गर्न सकिने हो। अनि suitable for medium to high workability भयो है। अब यो फ्रस्टम अफ कोन टेम्परिङ रड भन्ने पनि थाहा हुनु पर्यो तपाईँहरूलाई। अब एउटा टेबल बनाउनु होला तपाईँहरूले। र टेबल बनाउनु वर्केबिलिटी अनि यहाँ चाहिँ स्लम्प एमएममा मेजर हुन्छ सधैँ स्लम्प, कम्प्याक्सन फ्याक्टर टेस्ट, अर्को भिभी टेस्ट, यो चाहिँ सेकेन्डमा हुन्छ मेजरमेन्ट। कम्प्याक्सन फ्याक्टरको चाहिँ कुनै युनिट हुँदैन है, कुनै पनि के त युनिट हुँदैन कम्प्याक्सन फ्याक्टरको चाहिँ। किन युनिट हुँदैन त? एउटा रेसियो हो। कम्प्याक्सन फ्याक्टर भनेको चाहिँ रेसियो भएको कारणले गर्दाखेरि कुनै युनिट हुँदैन है। भेरी लो अथवा यसलाई ड्राई भन्ने हैन। अर्को चाहिँ के त लो, लो त्यो भने सेमी प्लास्टिक, अर्को भनेको मिडियम प्लास्टिक, प्लास्टिक, अर्को भनेको हाई हुन्छ है, अर्को चाहिँ हाई, हाई वर्केबिलिटी भयो है। यो भनेको सुपर प्लास्टिक। प्लास्टिक हेर्नु त, अब यहाँ हेर्नु है, स्लम्प सधैँ एमएममा मेजर गरिन्छ है। टेम्परिङ रड वुडको हुन्छ कि स्टिलको हुन्छ? वुडको हुँदैन है, स्टिलको हुन्छ टेम्परिङ रड। टेम्परिङ रड को काम के हो सर? मैले यहाँ हेर्नु त, टेम्परिङ रड, यो रड चाहिँ मैले यहाँ कङ्क्रिट फिल गरेपछि तिनवटा लेयरमा फिल गर्छु भनेको छ नि, एउटा लेयर हाल्ने बित्तिकै कम्प्याक्सन गर्ने काम चाहिँ टेम्परिङ रडको हुन्छ के। टेम्परिङ रड भनेको के त? कम्प्याक्सन खाँद्ने काम गर्छ टेम्परिङ रडले, सधैँ स्टिलको हुन्छ है, अलिकति हेभी हुन्छ, स्टिलको हुन्छ। अब यहाँ हेर्नु, स्लम्पको भ्यालु चाहिँ 0 देखि 25 भयो भने भेरी लो वर्केबिलिटी भयो, 25 देखि 50 भयो भने लो भयो, अनि 50 देखि 75 भयो भने के हुने भयो त? मिडियम हुने भयो। अनि ग्रेटर देन 75 टु 100 भयो भने चाहिँ के हुन्छ त? अप टु 100 भयो भने त्यो चाहिँ हाई वर्केबिलिटी भयो। कम्प्याक्सन फ्याक्टर चाहिँ लेस देन 0.85 भयो भने के हुन्छ? Very low. 0.85 to 0.92 भयो भने लो, 0.92 to 0.95 भयो भने ग्रेटर देन के त 0.95 भयो भने चाहिँ भेरी हाई भयो। भिभी टेस्टमा चाहिँ 10 देखि 20 सेकेन्ड भयो भने भेरी लो भयो, 5 देखि 10 सेकेन्ड्स भयो भने लो भयो, 0 देखि 2 सेकेन्ड्स भयो भने 2 देखि 5, सरी 2 देखि 5 सेकेन्ड भयो भने मिडियम भयो, 0 टु 2 सेकेन्ड्स भयो भने चाहिँ के हुने भयो त? हाई हुने भयो है, हाई हुने भयो। National building code Nepal 23 volumes है, 23 भोल्युम्स। क्युरिङ पर्खिनु न है, सुरुमा वर्केबिलिटी पढाउँ, स्ट्रेन्थ पढाउँ, अनि क्युरे। नहतारिनु न, बिस्तारै आउँछ है। यहाँ हेर्नु त, क्वेसन चाहिँ कसरी आउँछ, क्वेसन म त्यसपछिको एक्सप्लेन गर्छु। The top diameter, bottom diameter, the top diameter Bottom diameter and height of slump mould, height of slump mould are एमा 10 सेन्टी, 20 सेन्टी, 30 सेन्टिमिटर, बीमा 10 सेन्टिमिटर, 30 सेन्टिमिटर, 20 सेन्टिमिटर, सीमा 20 सेन्टिमिटर, 30 सेन्टिमिटर, 10 सेन्टिमिटर, डीमा 20 सेन्टिमिटर, 10 सेन्टिमिटर, 30 सेन्टिमिटर। यसरी क्वेसन आउँछ है। एनबिसी कोडको बारेमा, एनबिसी कोड भनेको national building code, national building code है। तपाईँहरूलाई एनबिसी स्ट्यान्ड्स फर भनेर पनि क्वेसन सोधिन सक्छ। एनबिसी यसरी पनि क्वेसन सोध्न सक्छ। हेर्नु है, एनबिसीको एनबिसी स्ट्यान्ड्स फर भनेर सुरुमा नेपाल बिल्डिङ कोड भनिदिन्छ। बीमा नेसनल बिल्डिङ कोड भन्छ। सीमा के भन्छ त? बोथ। डीमा नन भनिदियो। यसरी पनि यतिको सिम्पल क्वेसन पनि सोधिदिन सक्छ तपाईँहरूलाई है। NBC stands for. Sir कहिले सिद्धिन्छ बिल्डिङ? सिद्धिन्छ अझै एक दुईटा क्लास। के हुन्छ त? सुरुमा टप डायमिटर, यो टप बटम टिबिएच छँदै के हुन्छ त? 10 20 30 हुन्छ है। 10 20 30 नझुकिनु। अनि यसमा चाहिँ एनबिसी स्ट्यान्ड्स फर भन्यो भने नेसनल बिल्डिङ कोड। यो बिल्डिङ कोड भनेको चाहिँ के हो भने तपाईँहरूलाई एउटा गाइडलाइन्स, कोडको काम के हो त? बिल्डिङ बनाउँदाखेरि चाहिँ के के मिनिमम क्राइटेरिया फलो गर्नुपर्छ, के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भनेर गाइड गर्नलाई चाहिँ बनाएको कुरा हो। त्यो फलो गरेपछि चाहिँ बिल्डिङहरूमा चाहिँ एउटा एकरूपता आउँछ भनेर चाहिँ छैन है। क्युरिङ फर्मवर्कहरू भएको छैन, हुन्छ है, क्युरिङ फर्मवर्कहरू भएको छैन। अब यहाँ हेर्नु त, सञ्जित दास सुतिरहनु भएको त। ल है, यहाँ हेर्नु त, वर्केबिलिटी। सर क्लास कन्टिन्यू सकाइदिनु, सकाइदिनु त कन्टिन्यू भने हो है। इमर्जेन्सी म एक बुधबार पछि आउँछ है। कन्टिन्यू भन्दा पनि अब दुईवटा तिनवटा क्लासमा दुईवटा क्लास जतिमा सकिन्छ। अब यहाँ हेर्नु त वर्केबिलिटी, यहाँ हेर्नु मैले भेरी लो वर्केबिलिटी चाहिँ के हुन्छ त? Very low, low, medium, high के हुन्छ भनेर लेखेँ। अनि टेस्टको भ्यालुहरू यहाँ लेखेको छ है। यो के बुझ्नु, यसको यहाँ हेर्नु त स्लम्प टेस्टहरूको भ्यालु बढ्दै जाँदाखेरि वर्केबिलिटी पनि बढिरहेछ, लोदेखि के त भेरी लोबाट हाईमा गइरहेछ। तर यहाँ हेर्नु त यो चाहिँ यहाँ चाहिँ भ्यालु घटिरहेछ भने वर्केबिलिटी बढिरहेछ है। सधैँ के गर्नु, यो भिभी टेस्टमा चाहिँ उल्टो छ। भिभी टेस्टमा के गरेर छ हेर्नु त, 10देखि 20 सेकेन्ड छ, यो चाहिँ भेरी लो छ, धेरै सेकेन्ड लाग्यो भने भेरी लो। भिभी टेस्ट भनेको चाहिँ कम्प्याक्सन फ्याक्टर त अब माथिबाट चाहिँ कङ्क्रिट कम्प्याक्ट गर्ने, एउटा सिलिन्डरमा कम्प्याक्ट गरिसकेपछि त्यसलाई कम्प्याक्सन फ्याक्टर टेस्ट भन्छ। भिभी टेस्ट भने एउटा टेबल लिने, टेबलमा चाहिँ के त बिचमा कङ्क्रिट राखिदिने, त्यो कङ्क्रिटलाई चाहिँ छरिन कति टाइम लाग्छ, जति धेरै टाइम लाग्यो त्यति नै के हुन्छ त, त्यति नै के वर्केबिलिटी कम हुने भयो है। सर 23 भल्युम्स भनेको के हो एनबिसीमा? पार्ट भन्नु खोज्या हो क्या, भल्युम 1, भल्युम 2, भल्युम 3 भनेको हुन्छ एनबिसीमा। 23वटा भल्युम्स भनेको किताबहरू 23वटा किताब निकालेको भनेर बुझ्नु न है। 3:30 बजेदेखि हो है। सधैँ विचार गर्नु। हेर्नु त यहाँ स्लमको भ्यालु 0देखि 25 भयो भने भेरी लो, 25देखि 50 भयो भने लो, अनि मिडियम भने 50देखि 75। यो चाहिँ कुरा याद गर्नु पऱ्यो। कम्प्याक्सन फ्याक्टर टेस्ट पनि लेस देन 0.85 भयो भने भेरी लो, 85देखि 92 भयो भने लो। अघि हामीले के त 0.95 के हुन्छ भनेर मिडियम पढाएको थियौँ नि, यहाँबाट हो है। भिभी टेस्ट चाहिँ यो सेकेन्ड्समा मेजर भएको हुन्छ। 10देखि 20 सेकेन्ड लाग्यो भने भेरी लो भयो, 5देखि 10 सेकेन्ड लाग्यो भने लो, 2देखि 5 सेकेन्ड लाग्यो भने मिडियम, अनि हेर 0 देखि 2 भयो भने चाहिँ हाई हुने भयो है। र नोटमा लेख्नु होला, नोटमा minimum number of test specimen, minimum number of test specimen for compressive strength test भनेपछि कति त 3, सधैँ 3 है। कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको चाहिँ 3। अनि फेरि minimum number of test specimen for tensile strength test भनेको चाहिँ 6 है। अनि minimum number test specimen for compressive strength of brick, minimum, यो पनि सोधिरहेको हुन्छ है। Minimum number of test specimen for compressive strength of brick भन्यो भने 5 5। यो भ्यालुहरू 3 6 5 चाहिँ याद गर्नु होला है। 3 6 5 भनेपछि 3 फ्लेक्सिबल भने पनि फ्लेक्जरल भन्यो भने पनि 6 नै लाउँदा हुन्छ है। तपाईँहरूले अर्को नोटमा अर्को पनि लेख्नु होला, अघि सोध्नु भएको थियो स्ट्यान्डर्ड ग्रेड र ऊवाला। हेलो, सुनिरहेछ है? अब हेर्नु है, तपाईँहरूले अघि सोधिहाल्नुभयो IS 456, IS 456 2000 को चाहिँ फोर्थ एमेन्डमेन्ट, फोर्थ एमेन्डमेन्ट भनेको चाहिँ के त? संशोधन भनेर बुझ्नु पर्यो तपाईँहरूले है। निम्सले जहिले नि फिक्स टाइममा पढाउँदैन, क्लास छुट्छ अरे। रेकर्डिङ पाउनुहुन्छ है, तपाईँहरूले रेकर्डिङ पाउनुहुन्छ। हेर्नु त, फोर्थ एमेन्डमेन्ट भनेको फोर्थ संशोधनमा चाहिँ के त? Total grades of concrete भन्यो भने 19, कङ्क्रिट भन्यो भने 19। अनि number of grades under standard concrete of grades under standard concrete भन्यो भने 8 है। योभन्दा पहिले 19 र 8 हुनुभन्दा पहिले चाहिँ के त? बिफोर एमेन्डमेन्ट, बिफोर एमेन्डमेन्ट चाहिँ कतिवटा हुन्थ्यो त? यो चाहिँ 15, यसको भ्यालु चाहिँ 7 थियो है बिफोर एमेन्डमेन्ट चाहिँ। अहिले एमेन्ड भनेको संशोधन भएर चाहिँ एउटा चाहिँ 19, 15को 19 भयो टोटल ग्रेड्स भनेर सोध्यो भने, अनि अर्को चाहिँ स्ट्यान्डर्ड ग्रेड्स भन्यो भने चाहिँ 8, पहिला 7 थियो अहिले 8 भयो है, पहिला 7 थियो अहिले 8 भयो। हजुर हजुर, अब तपाईँहरूलाई 16, 17, 18, 19 grade of concrete भनेर 16, 17, 18, 19 option देखायो भने 19 लाउनु पर्यो, अनि 7, 8, 9, 10 देखायो भने 8 लाउनु पर्यो है। अब अर्को एकदम इम्पोर्टेन्ट टपिक भनेको ब्रिकको कम्प्रेसिभ भन्नाले छवटा ब्रिकको टेस्ट गर्ने भनेको हो नि होइन, छवटा होइन पाँचवटा है, 5 5 6 होइन है, मिनिमम पनि पाँचवटा चाहिन्छ ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दाखेरि भन्नु खोजेँ है, 6 होइन 5 हो है। अब एकदम अर्को इम्पोर्टेन्ट टपिक छ, त्यो चाहिँ factors affecting strength of concrete है। स्ट्रेन्थ अफ कङ्क्रिटबाट पनि तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन पनि सोधिदिन्छ। भर्खरैको सङको एक्जाममा फिफ्थ लेभलमा सब्जेक्टिभमा पनि सोधेको थियो है। 5 लेख्न खोजेको छिटो लेख्दा 6 क्लिक भयो। अब हेर्नु त साइज अफ एग्रिगेट भयो। अब फ्याक्टर्स एफेक्टिङ, अस्ति भर्खर सङमा सोधा क्वेसन है, what are the factors affecting, यो तपाईँहरूको फोर्थ लेभललाई पनि सब्जेक्टिभ यदि कसरी दिँदै हुनुहुन्छ भने सब्जेक्टिभमा सोधिदिन सक्छ है। Factors affecting strength of concrete, concrete भनेको छ, अनि what is curing, what is curing and write down its importance भने भनेर 5 मार्क्समा सोधिदिएको छ है। What are the factors affecting strength of concrete भनेर है 5 मार्क्समा। यो कोडहरू कहाँ भेट्टाउँछ सर, मलाई मेसेज गर्नु होला है। कोडहरू म मेसेज कोडहरू ए IS कोडहरू, IS कोडहरू पनि अनलाइनमा जति पनि IS code fourth amendment भनेर सर्च गर्नु आउँछ, त्यही पिडिएफ फाइलहरू डाउनलोड गर्नु मिल्छ है। भेटाउनु भएन भने चाहिँ मलाई मेसेज गर्नु होला है। अब यहाँ हेर्नु त factors affecting strength of concrete. Strength of concrete भनेको के हो त? सुरुमा लेख्नु पर्यो strength of concrete, strength of concrete is the property of concrete to resist external loads applied to it, applied to it भनेर लेख्नु पर्यो तपाईहरुले स्ट्रेन्थ अफ कङ्क्रिट भनेर। त्यस पछाडि मात्रै the factors affecting strength of concrete, strength of concrete are भनेर लेख्नु पर्यो यसरी है। एन्सर लेख्दाखेरि सर हजुरले त्यो बिल्डिङ सेटिङ आउट पढाइसक्नु भयो हो? सेटिङ आउट कोर्समा छैन। सेटिङ आउट भनेको लेआउट गर्ने हो खासमा चाहिँ, कोर्समा त सिलेबसमा त छैन। सेटिङ आउट भनेको चाहिँ के त 3 4 5 रुल युज गरेर चाहिँ लेआउट गर्ने, बिल्डिङको पिलरहरू चाहिँ कुन कुन ठाउँमा राख्नुपर्छ भनेर लेआउट गर्ने हो है। एमा water cement ratio, water cement ratio है। वाटर सिमेन्ट रेसियो भने strength of concrete is inversely proportional to water cement ratio है, inversely proportional to water cement ratio. तर के हुन्छ त strength of concrete is directly proportional to cement water ratio. हेर्नु है, यहाँ सधैँ झुकिरहेको हुन्छ। Inversely proportional to water cement ratio, directly proportional to cement water ratio. के बुझ्नु पर्यो? वाटर बढी भयो भने स्ट्रेन्थ कम हुन्छ है, वाटर बढी भयो भने स्ट्रेन्थ कम हुन्छ, अनि सिमेन्ट बढी भयो भने स्ट्रेन्थ बढी हुन्छ, डाइरेक्टली प्रोपोर्सनल छ है। त्यो सर्वेमा छ बिल्डिङ सेटिङ आउट, सर्वेको चाहिँ होला है, मेरो यतापट्टि छैन। अब यहाँ हेर्नु त, वाटर सिमेन्ट रेसियोसँग कसरी रिलेट गर्दो रहेछ त? स्ट्रेन्थ भनेको inversely proportional to 1 by W by C होइन। अब यही हेर्नु त, डब्लु बाई सीलाई चाहिँ माथि लग्यो भने के हुन्छ? स्ट्रेन्थ भनेको directly proportional to C by W आउँछ आउँदैन? यसरी हो है। स्ट्रेन्थ चाहिँ के त? Inversely proportional to water cement ratio, 1 by तल राख्यो भने वाटर सिमेन्ट रेसियो भयो, यही सिमेन्टलाई माथि लगेपछि सिमेन्ट वाटर रेसियो भन्यो भने चाहिँ के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। त्यसरी बुझ्नु पर्यो, झुक्किनु भएन तपाईँहरूले। यसरी लेखेर लास्टमा मैले अलिक गोलो लगाएको, यो अलिक फोकस गरेको कुरालाई चाहिँ विचार गर्नु होला है। धेरैजना झुकिरहेको हुन्छ है, थोरै मात्रै है। अब यो फ्याक्टर्स एफेक्टिङ लेख्छु, त्यस पछाडि म छोडिदिन्छु। एकदम यो पोइन्ट लेखेर मैले यसरी नै लेखा जसरी नै सब्जेक्टिभमा तपाईँहरूले एटेम्प्ट गर्नु पर्यो है। सधैँ सब्जेक्टिभमा चाहिँ कहिल्यै क्वेसन नछोड्नु होला। बीमा चाहिँ size of aggregate, size of aggregate, strength of concrete increase with the strength of concrete increase with the increase of size of aggregate to some extent. एक्जाममा पनि यसरी एक एक लाइन लेख्दा पनि भयो, साइज अफ एग्रिगेट भन्ने अन्डरलाइन गर्ने है। अनि अर्को सीमा shape of aggregate, shape of aggregate, shape of एग्रिगेटमा चाहिँ angular aggregate has more bonding strength, more bonding strength than other aggregates. के त एङ्गुलर एग्रिगेट भयो भने चाहिँ बढी स्ट्रेन्थ हुने रहेछ भनेर बुझ्नु पर्यो है। अर्को टाइप अफ सिमेन्ट, डीमा type of cement, rapid hardening Portland cement, RHPC भन्छ है सर्ट फर्ममा। RHPC has higher early strength than that of OPC. Ema age भनेको चाहिँ strength of concrete with strength of concrete increase with passage of time.
एफमा क्युरिङ। क्युरिङ भनेको चाहिँ strength of concrete is higher in water curing than in air curing. एउटा टेबल बनाउनु होला, percentage days percentage strength र कति दिनमा चाहिँ कति स्ट्रेन्थ हुन्छ। हेर्नु त, 1 डे भयो भने 16%, 3 डे भयो भने 40%, 7 डे भयो भने 65%, 14 डेज भयो भने 90%, 28 डेज भयो भने 100%, 90 डेज भयो भने 115, 90 डेज भयो भने 115, 180 डेज भयो भने 120, 360 डेज भयो भने 130%। यहाँबाट चाहिँ तपाईँहरूलाई रेसियो अफ कम्प्रेसिभ स्ट्रेन्थ भनेर सोधिरहेको हुन्छ है।
ब्रेकिङ न्युज छ है इन्जिनियर साहब, ब्रेकिङ न्युज।
अब फेरि एकैछिनमा 6 बजेबाट हाइड्रोलिक्सको कक्षा पनि सुरु हुँदैछ अरे है। तपाईँहरूको चाहिँ हाइड्रोलिकको क्लास पनि सुरु हुँदैछ। थोरै अब थोरै पढाएर सकाइहालेँ, अनि तपाईँहरूको क्लास हुन्छ है। अर्को थोरै ब्रेक पनि गर्नुपर्छ। अब यहाँ हेर्नु त, क्युरिङ अब डेजमा चाहिँ के भन्छ त, एक दिनमा चाहिँ 16%, 3 दिनमा 40%, 7 दिनमा 65%, 14 दिनमा 90, यसरी चाहिँ स्ट्रेन्थ बढ्दै गएको छ है, बढ्दै गएको छ है। फोर्थ लेभललाई पनि यही हो है। 21 डेजमा 95% जति हुन्छ, 100% हुँदैन है। तपाईँहरूलाई यहाँबाट क्वेसन सोध्यो भने चाहिँ कसरी सोध्छ भने एकदम जेनरली सोधिरहेको क्वेसन हुन्छ है, the ratio of भनेर। यहाँ हेर्नु त, यस्तो क्वेसनहरू सोधिन्छ। The approximate ratio of strength of cement concrete, strength of cement concrete at 3 months, at 3 months to that of 28 days is भनेर सोधिन्छ है। हेर्नु त, टेबल म मेट्दिनँ है, त्यो टेबलबाट गर्छु। हेर्नु त के हुन्छ, 1.15, 1.15 B, 1.00 C, 1.30 D, 0.75 है। यस्तो क्वेसन चाहिँ आउन सक्छ तपाईँहरूलाई। आजलाई भयो। ल लास्ट क्वेसन है, लास्ट क्वेसन आजलाई भयो नै। ए भन्नुभयो, यो चाहिँ क्वेसनले भन्नु खोजेको के हो हेर्नु है। क्वेसनले भन्नु खोजेको चाहिँ के भने त स्ट्रेन्थ अफ कङ्क्रिट के भने 90, 3 मन्थ्स भनेको कति त 90 days divide by strength of concrete 28 days है। 3 मन्थ भनेको 30 तिङा 90 दिन हो नि होइन। अब हेर्नु त 90 दिनमा चाहिँ कति पर्सेन्ट स्ट्रेन्थ हुन्छ त 115 हुन्छ, 115 हुन्छ डिभाइड बाई 28 दिनमा कति हुन्छ त 100% हुन्छ। भनेपछि 115 डिभाइड बाई 100 गऱ्यो भने 1.15 आउने भयो। अब तपाईँहरूलाई चाहिँ यहाँ 3 मन्थ नदिएर चाहिँ 6 मन्थ्स दिए भयो। 6 मन्थ्स दिए भए के गर्नु पर्थ्यो त, एस 6 मन्थ भनेको 180 दिन डिभाइड बाई एस 28 भनेर 120% divide by 100 गरेर चाहिँ 1.20 एन्सर हुन्थ्यो है। यसरी बुझ्नु पऱ्यो। तपाईँहरूले त्यहाँ 6 मन्थ दिन्छ कि वान इयर दियो भने 360 डेज, होइन? त्यसरी दिए हुन्छ। आजलाई यति नै है। Thank you class. ल, अब 6 बजेदेखि चाहिँ तपाईँहरूको अर्को क्लास हुन्छ अरे है। ल, thank you है आजलाई।